सांस्कृतिक र पर्यटकीय गाउँ सिक्लेसका बुबा मुमा, दाजुभाइ, दिदीबहिनी र युवा युवतीहरू, यही मिति 2075 साल मङ्सिर 24 गते सिक्लेसमा बनिरहेको शान्ति स्तूपा, जुन स्तूपाले नेपालको शान्ति प्रक्रियालाई चिनाउँदछ, उद्घाटन गर्नको लागि हाम्रो राष्ट्रिय नेता श्री पुष्पकमल दाहाल र साथमा अर्को राष्ट्रिय नेता श्री कृष्ण सिटौला, साथमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पर्यटन मन्त्री रविन्द्र अधिकारी र अरू पनि धेरै राष्ट्रिय नेताहरू र प्रदेश सभाका माननीयज्यूहरू र अरू पनि धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो गाउँमा 24 गतेको कार्यक्रममा सहभागी हुन सिक्लेस गाउँमा आउने मोटर बाटोमा पर्ने ढाँडबेसी खोलामा मोटर हिँड्ने पुलको शिलान्यास गर्नुभई यही मोटर बाटोबाटै हुँदै सिक्लेस आउँदै हुनुहुन्छ र सिक्लेस आइसक्नु भएपछि शान्ति स्तूपाको उद्घाटनको कार्यक्रम रहेको हुँदा सबै कार्यक्रममा उपस्थित हुनको लागि तयारीको साथमा रहनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। र भोलि र पर्सि, भोलि तयारीको दिन र पर्सि कार्यक्रमको दिन भएको हुँदाखेरि भोलि र पर्सि सबैबाट काम छोडी तयारी र कार्यक्रममा सहभागिताको लागि वडा कार्यालय हार्दिक अपिल गर्न चाहन्छ। र पहिला स्तूपाको उद्घाटन गरिसक्नु भएपछि हाम्रो सिक्लेस गाउँको मुटु सभा चोकमा नेताहरूबाट जनतालाई सम्बोधन हुने भएको हुँदाखेरि सबै दाजुभाइ दिदीबहिनीहरूबाट स्वागत नि दुईवटा कार्यक्रम, शान्ति स्तूपाको उद्घाटन र सभा चौकमा हुने जनसम्बोधनको कार्यक्रममा सक्रिय रूपमा भाग लिइदिनु हुनको लागि हार्दिक अपिल गर्दछ। र स्वागतको निम्ति सबैबाट आफ्नो घरमा भएको गाग्रीलाई राम्रोसँग माझी र कलशलाई पनि राम्रोसँग माझी फुलको गुच्छा गाग्रीमा हाली कलशमा हाली आफ्नो बाटो बाटोमा र आफ्नो घरतिर जाने बाटोमा राखिदिनु भई दैलोको सफाई, घरको सफाई, टोलको सफाई, गाउँको सफाई गरिदिन र सबैले आफ्नो व्यक्तिगत सफाईको साथसाथमा हाम्रो स्थानीय तमु ड्रेस पहिरी स्वागतमा लाग्नुहुन हार्दिक अपिल गर्दछ। धन्यवाद।